नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज 2081 साल असार 1 गते संक्रान्तिको दिन, सँगै शनिबार विशेष रहेको छ। आजको दिनमा हजुरहरूले बिहानदेखि साँझसम्मका केही नियमहरू बताउँछु। यसमध्ये सकेसम्म त सबै गर्नुहोस्, यो नसके पनि कमसेकम बेलुका पख एउटा मात्रै काम मात्रै पनि तपाईहरूले गर्नुहुन्छ भने पनि तपाईलाई शनिदेवको विशेष कृपा आशीर्वाद रहनेछ र अन्य कुराहरूमा पनि सुख शान्ति समृद्धि र जुन किसिमको तपाईको काममा विघ्न असफलता आइरहेको छ त्यसमा सुधार र काममा सफलता तपाईलाई शीघ्र मिल्नेछ। शीघ्र मनोकामना पूर्ति हेतु आजको दिनमा तपाईले गर्नुपर्ने कामहरू म हजुरहरूलाई बताउँदैछु। संक्रान्तिको दिनमा गरिएका कुनै पनि दान पुण्यकाले अत्यन्त शीघ्र फल दिन्छन् र यसमा गर्नको लागि कसैलाई सोधिरहनु पर्दैन भनेर शास्त्रमा बताइएको छ। आज शनिबार पनि संक्रान्ति पनि त्यो हाम्रो लागि विशेष हो। त्यो भएको कारणले सबैभन्दा पहिलो कुरा त आजको दिनमा शनिबारको दिनमा विशेष गरेर अझ तपाईँको राशि कर्कट राशि हो, वृश्चिक राशि हो भने तपाईँलाई अब शनि ग्रहको अढैया दशा चलिराखेको छ हैन। अनि गएर मकर राशि हो, कुम्भ राशि हो, मीन राशि हो भने शनि ग्रहको साढे साती दशा चलेको छ। हजुरहरूले त अझ विशेष रूपमा यी कामहरू गर्नुभयो भने तपाईँको भाग्यको द्वार खुल्नेछ, भाग्य उदय हुने बाटातर्फ तपाईँ लाग्न सक्नुहुनेछ। सबैभन्दा मेन कुरा त आजको दिनमा हजुरहरूले बिहानै समयमा उठेर स्नान गर्नुहोस् र स्नान गरिसके पछाडि आज भगवान सूर्यलाई अर्घदान अवश्यमेव गर्नुहोला। तामाको भाँडोबाट उदाउँदै गरेको सूर्यलाई अथवा तपाईँले 8 बजेभित्र तपाईँले सूर्यलाई सूर्य जतातर्फ छन् त्यतैतर्फ फर्किएर तामाको भाँडोमा तपाईँले अर्घ तयार गरेर हैन, त्यसमा थोरै आज शनिबार भएको कारणले कालो तिल पनि मिसाएर सूर्यलाई अर्घ प्रदान गर्नुहोला। जल यसरी चढाइदिनु होला। त्यो जलले तपाईँलाई सूर्य ग्रह मजबुत त गराउँछ गराउँछ, शनि ग्रह पनि मजबुत गराउँदछ, शनिदेवको कृपा मिल्दछ। संक्रान्तिको दिनमा यसरी सूर्यलाई जल चढाउँदा पितृ पनि प्रसन्न हुन्छन् हैन। त्यो भएको कारणले अवश्यमेव सूर्यलाई अर्घदान गर्नुहोला। सूर्यलाई अर्घदान सँगसँगै आजको दिनमा पिपलमा जल चढाउनाले, पिपलको पूजा गर्नाले, पिपलको परिक्रमा गर्नाले पनि शनिदेव प्रसन्न हुने शास्त्रीय मान्यता रहेको छ। त्यसैले आजको दिनमा नुहाइधुवाइ गरेर सफा शुद्ध वस्त्रहरू धारण गरेर हजुरहरू आज पिपलमा गएर पिपलको पूजा अवश्यमेव गरिदिनु होला। एउटा बत्ती, एउटा दियो अवश्यमेव बालिदिनु होला। पिपलमा जल चढाउने, वरिपरि पिपलको परिक्रमा गर्ने पनि यो काम गर्नुभयो भने तपाईँलाई शनिदेवको आशीर्वाद र कृपा अवश्यमेव रहनेछ। र पिपलमा जल चढाइसके पछाडि पिपलकै छेउमा एउटा सानो ढुङ्गा अथवा मूर्ति जे छ, शनिको मूर्ति सबै ठाउँमा नहुन सक्छ, ढुङ्गा पत्थरलाई नै शनिदेवको स्मरण गरेर शनिदेव मानेर तपाईँले तोरीको तेल, सर्स्युको तेल शनिदेव मानेर ओम सम शनैश्चराय नमः यो मन्त्र भन्दै त्यहाँनिर शनिदेवको स्मरण गरेर यो मन्त्र भन्दै तेल चढाइदिनु होला। यसले पनि तपाईँलाई शनि ग्रहको पीडाबाट मुक्ति दिलाउनेछ। तपाईँलाई जति पनि किसिमका कष्टहरूले सताइराखेका छन् त्यसबाट मुक्त दिलाउनेछ। जो व्यक्ति आफू पीडित भएको अवस्थामा, दुःख पाएको, कष्ट पाएको अवस्थामा गएर शनिदेवलाई तेल चढाउँदछ तब त्यो व्यक्तिका पीडा कष्टहरू सबै शनिदेवले चाहिँ ती चाहिँ सबै हटाइदिनुहुन्छ, हरण गरिदिनुहुन्छ भनेर चाहिँ बताइएको छ। शनिबारको दिन छ आज हनुमानलाई सिन्दुर अर्पण गर्ने, हनुमानलाई पनि तेल अर्पण गर्न सकिन्छ, सिन्दुर अर्पण गर्न सकिन्छ। हनुमानको विशेष पूजा अर्चना गर्नाले पनि शनिदेव प्रसन्न हुनुहुन्छ। तपाईँको घर नजिकै शिवालय मन्दिर छ भने आजको दिनमा शिवालय मन्दिरमा कालो तिल मिसाएर बेलपत्र अर्पण गर्नु, सँगै कालो तिल मिसाएर शिवजीलाई जलद्वारा ओम नमः शिवाय भन्दै जलले चाहिँ अभिषेक गराउनुहोस्। यसले पनि तपाईँबाट सम्पूर्ण देवी देवता प्रसन्न, भगवान शिवजी प्रसन्न हुनुहुनेछ। शनिदेवको तपाईँलाई विशेष आशीर्वाद र कृपा रहनेछ। यो काम अवश्यमेव गर्नुहोला। आजको दिनमा तपाईँले कुनै पनि कान चिरेको जोगीहरू भेट्नुहुन्छ अथवा कुनै पनि साधु सन्त जोगीहरू भेट्नुहुन्छ अथवा कहीँ विशेष अवस्थामा रहेका व्यक्तिहरू, मतलब अपाङ्ग, अब कसैको खुट्टा छैन, कसैको हात छैन, त्यस्तो किसिमका व्यक्तिहरू पनि बसिरहेका हुन्छन्। त्यस्ता व्यक्तिको तपाईँले आजको दिनमा सेवा गर्नुहुन्छ भने शनिदेव प्रसन्न हुन्छन्। त्यस्ता व्यक्तिलाई खोजी खोजी सेवा गर्नुहोस्।
दिनदुखी गरिब, विशेष गरेर कामदारहरू, मजदुरहरूको सेवा गर्नुहोस्। यसले तपाईँको नपत्याउँदो तरिकाले तपाईँको भाग्योदय हुन्छ। त आजको दिनमा यी यस्ता कर्महरू अवश्यमेव गर्नुहोला जुन अत्यन्तै सजिला छन्। दिउँसोको समयमा तपाईँले मजदुरहरूलाई विभिन्न किसिमका चिजहरू दान गर्न सक्नुहुन्छ, जस्तै तेल दान गर्न सक्नुहुन्छ, केही आफूले अन्न वस्त्रहरू दान गर्न सक्नुहुन्छ। गर्मीको समय छ, पानी निशुल्क रूपमा चाहिँ कहीँ वितरण गर्न सक्नुहुन्छ, पानी खुवाउन सक्नुहुन्छ। जलदानभन्दा ठुलो दान केही पनि छैन। गर्मीको समय छ, पङ्खा दान गर्न सक्नुहुन्छ, सक्नेले कुलर एसी नै दान गर्न पनि सक्नुहुन्छ, हैन? अनि गएर चाहिँ फल फ्रुटहरू दान गर्न सक्नुहुन्छ। यस्ता चिजहरू दान गर्नुहोला जसले तपाईँको शनि देवलाई प्रसन्न पार्नेछ। र आजको दिन घरमा पनि शनिदेवको स्मरण गरेर एउटा दियो बालिदिनुहोस् र बेलुका पर्ख घरको ढोकाको दक्षिण दिशापट्टि फर्काएर एउटा दियो बालिदिनु होला। यसले तपाईँको घरमा लक्ष्मीको आगमन हुनेछ। अरू जे जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, हैन? तुलसीको मठमा दियो बाल्ने, पूजा गर्ने, अब भगवानको अगाडि बाल्ने, त्यो गर्नुहोस्। त्यो सँगसँगै बेलुका पर्ख यसो दक्षिणपट्टि फर्काएर एउटा दियो बालिदिनु होला। यसले पनि तपाईँको घरमा सकारात्मकता भित्राउनेछ, सुख शान्ति समृद्धि भित्राउनेछ।